भित्रको अधिकार होला, म त्यसलाई सम्मान गर्न चाहन्छु। र अब यिनी विषयभित्र गएर आफ्ना कुराहरू राखिदिनु हुन आज मैले निम्ता गरेको व्यक्तित्व पुण्य गौतम विश्वासीलाई बढीमा 9 मिनट 59 सेकेन्ड नकट्ने गरी आफ्ना कुराहरू राखिदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद। अब संवाद चौतारीमा लोकतन्त्र आयो कि आएन मलाई सोध्न मन लाग्यो। कसैलाई भने कामको खाकै खाप, कसैलाई छेडीमुनिको बास भनेको यही हो कि होइन? कसैको निम्ति घन्टौँ गणतन्त्रको छाला काट्नको निम्ति, लोकतान्त्रिक गणतन्त्रको हुर्मत लिनको निम्ति, बाघको छालामा स्यालका रजाई गर्ने नक्कली मान्छेको निम्ति घन्टौँसम्म मञ्च सुम्पिन तयार एउटा जिउँदो शहीद जसले लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति विन्स्टन चर्चिलको भाषा सपोर्ट गर्न भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर, रगत आँसु पसिनाको लगानी गरेको छ। त्यसको निम्ति केवल कति मिनट रे? केवल 10 मिनट। वाह,
एक सेकेन्ड कम 10 मिनट दाइ।
Thank you. म बोल्न बसेको छु, आफ्नो कुरा राख्छु। जहाँसम्म मलाई यहाँ निम्त्याइयो मलाई अचम्म लाग्यो। फोन पनि दुश्मन छ। तपाईँहरूलाई थाहा छ म कसैको नाम लिन चाहन्न। चाणक्यले भनेका छन्, आफूभन्दा कमजोर स्थितिको मान्छेलाई कहिले पनि भाउ नदिनु, झगडा नगर्नु। जसको मानसिकता अत्यन्तै दरिद्र छ। यहाँ प्रतिगमन भयो।
एकैछिन त एकैछिन मिलाइहालौँ न।
जसको दिमाग अत्यन्तै पूर्वाग्रहको गोबरले भरिएको छ, जो प्रतिगामीहरूले हड्डीको टुक्रा रूपी केही अनुदानहरू सास्तीमा फ्यालेका छन्, त्यो खाएर जीवन निर्वाह गर्ने हड्डीखोरहरू छन्, जो हामी लोकतान्त्रिक गणतन्त्रको निम्ति लडिरहँदाखेरि ठुला ठुला महलमा बसेर काजु खाँदै थिए, सामन्तको गुलामी गर्दै थिए, तिनीहरूकै आज ठुलो स्वर। जो द्वन्द्वकालमा सुराकी र सिआइडी गर्दै थिए, तिनीहरू आज सहरमा आएर स्याल जस्तो भुइँया काटिरहेका छन्, त्यो पनि लोकतान्त्रिक गणतन्त्र विरुद्ध। जसले हिजो शाही शासनमा जनतालाई गाउँ गाउँमा गएर अपरेसनको नाममा ड्याङ ड्याङ गोली हान्दाखेरि सहरमा बसेर सूचना दिँदै थिए यहाँको राज्य संरचनालाई, तिनै मान्छे आज हामीलाई लोकतन्त्रको ट्युसन पढाउनको निम्ति आइरहेका छन्। अचम्म लाग्छ। सिआइएका भत्तावाल सिआइडीहरू जसले सीके राउत जस्तो बदमास राष्ट्रघाती हुँदाखेरि हामीले त सीके राउतको दारा नगरा झारेर अनि त्यसपछि तोम सरम गराएर घोडा टेकाएर बाबा म कायल भएँ, म अबदेखि म यो विखण्डनकारी गतिविधि गर्नेवाला छैन भनेर हयल कायल भएको सीके राउतलाई यसो सानो गरी खान त भनेर शरणागत गरेर स्पेस दिएका के थियौँ, अनि यिनीहरूले ठुला कुरा गर्न थालेका छन्। सीके राउतसँग जतिखेर सीके राउतले शान्तिपूर्ण तरिकाले विखण्डन गर्न पाउँछ भनेर तिमीहरूले आवाज उठायौ, तिमीहरूले वकालत गरौ, त्यतिखेर सीके राउत मुर्दाबाद, यो नेपाल यो महान मातृभूमिको रक्षा हुनुपर्छ भनेर हामी छाती फुलाएर हामी शिर ठाडो पारेर हिँडेका थियौँ, लडेका थियौँ। त्यतिखेर तिमीहरूले सीके राउतसँग हरिया हरिया डलर युरो भारू खाँदै थियौ। मैले 30,000 तलबमा खटेर यो कुनै अभियानमा हिँडेको मान्छे म होइन। म रहका मान्छेहरूसँग फोटो खिचाएर, सिआइएका मान्छेहरूसँग भत्ता थापेर दारा घिच्याएर अनि रसँग जोडिएका मिलिट्री मिसनका मान्छेहरूसँग फोटो सेसन गरेर आफ्नो पावर सो गर्दै हिँड्ने मान्छे होइन। म पढ्दै नपढेको विषय पढ्यौँ भनेर विज्ञापन गर्दै हिँड्ने मान्छे होइन। र म त्यो परजीवी होइन जो अरूले चलाएको रोबोट जस्तो आफै होइन, अरूले परिचालित गरेको जोसमा अगाडि बढिरहेको छ। पुण्य गौतमलाई लोकतन्त्र र गणतन्त्रको ट्युसन नकचराहरूले पढाउनु पर्दैन। मभन्दा धेरै दिग्गज ज्ञानी ध्यानी व्यक्तित्वहरू हुनुहुन्छ, लोकतान्त्रिक नेताहरू बडो सम्मानित हुनुहुन्छ, कमरेड पुष्पलालदेखि जननेता कमरेड मदन भण्डारी र अहिलेका हाम्रा सम्मानित नेताहरूको पनि ट्र्याक रेकर्ड हिस्ट्री हेर्नुहोस्। हाम्रा सम्माननीय नेताज्यू, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले लोकतन्त्रको निम्ति आफ्नो शरीर बिगारेर 14 वर्ष हिरासत जेल भोग्दाखेरि चरम यातना पाउँदाखेरि तिमीहरू कुन दुलामा बसेर, कुन सात पत्रे दुलामा बसेर अनि प्रतिगमनको अनि राजाशाहीको भजन जप्दै थियौ। अनि हामी लडेर ल्याइदिएको लोकतन्त्रमा अहिले यत्रो चुरीफुरी टप्पर टुइयाहरूको, धन्दा सेठहरूको, छिर्के बिर्के मण्डलीहरू, विदेशीले छोडेका छौडाहरू आज हामीलाई अरिङ्गाल भन्दै हिँडेका छन्। हो, हामी छाती खोलेर भन्न चाहन्छौँ, हामी अरिङ्गाल हौँ देशका शत्रु विरुद्ध, सीके राउतका वकिलहरू विरुद्ध अनि सैनिक मिसनरी रहले छोडेको छौडाहरू विरुद्ध हामी यदि हामी अरिङ्गाल बन्नुपर्छ भने तिमीहरू विरुद्ध शिरमा कफन बाँधेर यो जमिनको रक्षाको निम्ति हिँड्ने मान्छे हो। पुण्य गौतम भारतमा गएर उनीहरूले दिएको दाल डुकु खाएर इन्डो वेस्टको त्यो सितार खाएर गिटार गाउने खालको मान्छे होइन, हामी होइन। सयकडा 2% मान्छे यो सिस्टममा बिग्रे होलान्। 98% मान्छेको हड्डी पसली भएको छ, शरीरभरि गोली छ, जिउ छिया छिया भएको छ, अनि हुँदै नभएको घाइते पनि भए भन्ने नक्कली प्लास्टर लगाउने अनि रेस्टुरेन्टमा गएर महँगो महँगो मेन्यु तिर्साएर भोज खाएर बस्ने, मिडियाको सामु नक्कली ग्लासरिन आँसुमा धुने, गएको आँसु झार्नेहरूले हामीलाई अब फेरि सदाचारको पाठ सिकाउनु जरुरी छैन। भ्रष्टाचार भनेको के? म हेर्नुहोस्, व्यक्तिगत रूपमा भन्न चाहन्छु, यो मुलुकमा जसले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाँदैन, त्यो व्यक्ति, त्यो सम्मानित नेताको नाम हो माधव कुमार नेपाल। गएर हेर्नुहोस्, इतिहास पढ्नुहोस्, वाहियात आरोप लगाउन पाइन्छ।
बढी चर्केर गयो क्या त्यो।
एकैछिन मिलाइहालौँ न, मिलाइहालौँ।
पुण्य गौतमजी बढी चर्कियो कि त्यही भएर गएको।
माइक
अलिकति डिस्टेन्समा बसेर
होइन, चर्केर टाढै
कसरी कहाँ के कहाँ अगाडि भनेको के हो?
निकै चर्किएर कि
ल
यो धेरै चर्किने पनि धेरै कुरा हुँदो रहेछ कि अस्ति त नचर्किए भए त हुने नै थिएन।
线路输入。
मलाई बदलै खानु हुने थिएन। मै छु त पहिलो वक्ता, उहाँभन्दा अगाडि बोल्ने मान्छे मै।
सुरु गरौँ।
त्यसकारण अब धेरै चर्किन्न, किनभने माइक पनि मेरो प्रतिकूल छ। अब हेर्नुहोस्, धेरै कुरा म गर्न चाहन्न, सङ्केत बुझ्न सिपालु हुनुहुन्छ। शिरदेखि पाउसम्म गाली गलौजले भरिएका मान्छेहरू गाली गर्दिन भन्छन्। ठिक छ, शब्दकोशका घटिया शब्द चुनी चुनी आफ्ना विरोधीहरूको छाला काट्ने सौख पाल्ने मान्छेहरू जो चोरोसेको ठुलो स्वरमा टुक्रिन्छन्, यिनीहरूलाई के यो कुरा थाहा छैन? बेल्ट एन्ड रोड इनिसिएटिभको नेपाल हिस्सा भएको छ। पञ्चायती राजा महाराजाहरूले कसैले हिम्मत गरेका थिएनन्। बेल्ट एन्ड रोड इनिसिएटिभको नेपाल हिस्सा भइसकेपछि विश्व व्यापारको पनि अभिन्न हिस्सा भएको छ। अब कुनै इन्द्रका बाबु चन्द्रले नेपालमा नाकाबन्दी लगाएर कुनै बाबा हातको टाँगाले नेपालको आर्थिक लाइफ लाइन ध्वस्त पार्न सक्दैन। यो कसले गर्यो? यही वामपन्थी समाजवादतर्फ उन्मुख भएको सरकारले। अनि तपाईँहरूलाई थाहा छ, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भएको छ। यो कुरा पनि त तपाईँलाई थाहा छ। यो कसले गर्यो? बताइरहने पर्दैन, यही सरकारले। अनि अर्को कुरा पनि थाहा छ, 7% आर्थिक वृद्धि दर यिनका नायक, यिनका महानायक, यिनका के के हो के के हो के के अब बयान गर्नै नसकिने यिनका देवाधिदेव महादेवको पालामा भएको। नेपाली काङ्ग्रेसको पालामा कौडीको मोलमा उद्योगहरू बेचेका छन्। त्यो विषयमा यी मानिसहरू चुइक्क बोल्दैनन् किन? अनि कुलमान घिसिङको पुरा क्षमता दोहन गरेर यो देशलाई लोड सेडिङ मुक्त गरेर औद्योगिकरणतर्फ, विकासतर्फ कसले अगाडि बढायो, समृद्धितर्फ कसले अगाडि बढायो? यिनकै पिता पुर्खा धन्दा सेठहरूले हो, सामन्ती राजा महाराजाहरूले हो, नेपाली काङ्ग्रेसका स्वयम्भू मठाधीशहरूले हो। व्हाइट बडीको नाम लिन्छ।
अनुसन्धान चलिरहेको छ। जो प्रधानमन्त्री एक सुका नखाइकन, म तपाईँलाई भन्न चाहन्छु, प्रमाण ल्याउनुहोस्। तपाईँहरू प्रमाणको कुरा गर्नुहुन्छ होइन? मनमोहन अधिकारीको बारेमा तपाईँहरूलाई थाहा छ को हो मनमोहन अधिकारी? मनमोहन अधिकारीको जति निट एन्ड क्लिन सरकार तपाईँको राजा महाराजाको पालामा सूर्यबहादुर थापाले दियो, भ्रष्टाचारको अखडा बनाएको बनाएन पञ्चायतकाललाई। अनि पञ्चायतकालमा मूर्ति चोर्ने, चरेस गाँजा बेच्ने, लट्ठे पर्ने, आज पनि राज्यको सेक्युरिटी निकायलाई खुलेआम हात हाल्ने अनि ती मान्छेको जिन्दाबाद मुर्दाबाद भन्दै चमर थप्केर हिँड्ने यी हुक्के चिरिने चमरेहरू के हेरिरहेका छन्? के मनमोहन अधिकारीको सरकारले 9 महिनाको सरकारले जति विकास गर्यो, अनि नाकाबन्दी विरुद्ध युद्धभन्दा चर्को नाकाबन्दी नेपाललाई लाग्दाखेरि तिमीहरूले त्यतिखेर के हेरेर बसेका थियौ? त्यो विरुद्ध लड्यो कसले? यही सरकारले। अनि अर्को कुरा पनि थाहा होला, महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगान, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन सँगै गला जोडेर विश्व मञ्चमा नेपालको गौरवलाई एकदमै उचाइमा पुर्याएर संसारकै मिडियाको ध्यानाकर्षणको पात्र हुनुभयो। त्यस विषयमा चुइक्क बोल्दैनन्। यिनलाई मदन भण्डारीको हत्यारा चाहिएको छ, ठिक छ। सन् 1967मा जोन एफ केनेडीको पनि हत्या भएको थियो, त्यसको पनि अहिलेसम्म इन्भेस्टिगेसन चल्दैछ। तपाईँहरूलाई थाहा छ अमर लामाको हत्यारा को भन्ने विषयमा अहिलेसम्म पनि अनुसन्धान चलिरहेको होला। यस्ता हाई प्रोफाइल केसमा धेरै लामोसम्म अध्ययन अनुसन्धान हुन्छ। रानी हत्याकाण्डका अपराधीहरूलाई कडा छाप पारिएको छ, 12 वर्षपछि खोलो फर्किएको छ। हो, म भन्छु निर्मला हत्याकाण्डका अभियुक्त अपराधी चाहे आकाश मुनि लुकोस्, चाहे जमिन मुनि छिपोस्, तीन तीन लोक 14 भुवन जहाँसुकै जाओस्, उहाँहरूलाई त पक्राउ नपरोस् अनि बवाल गर्न पाइयोस् भनेर अगाडि प्रतीक्षा छ। तिमीहरूको सपना सबै भुइँले उडाउँछ, पक्राउ त पर्न छोड छोड छोड्छ, कारवाही भएरै छाड्छ। अनि दरबार हत्याकाण्डका हत्यारा को हुन् त्यो चाहिँ खोज्नु पर्दैन। काजीहरू, काजु खाने काजीहरू, हड्डीखोरहरू, गणतन्त्रलाई बदनाम गरेर ध्वनि प्रदूषण गर्दै हिँड्ने सण्ड मुसण्ड कुण्डले मण्डलेहरू, छिर्के मिर्के मण्डलेहरू, दुई कौडीका विदेशीले छोडेका छौडाहरू, एजेन्टहरू, नकचरा मानिसहरू, अर्काले लङ्का जलाउँछ हनुमान बनेर, अनि हनुमान एकातिर छ ढेँडो बनेर पगडी कुट्न लाइन लागेर जान्छ। स्वस्फूर्त रूपमा लास निस्किएको छ सडकमा। रविजी, तपाईँ नेपाल आमाको सच्चा सपुत बन्नुहोस्। तपाईँले गसखसिएका बाँसरोटिएका निमुखा होचा अर्गेलाहरूको पक्षमा हरदम आवाज बुलन्द गर्नुभएको छ। तपाईँलाई हामी तपाईँको हौसला बुलन्द गर्छौँ। आउनुहोस्, हातमा हात मिलाऊ, काँधमा काँध मिलाऊ भनेर जतिखेर म भन्दै थिएँ त्यतिखेरै यी मानिसहरू एकजना फेक पात्र शिखण्डी खडा गरेर समथिङ तामाङलाई उभ्याएर रवि लामिछानेजीलाई अपहरणकारी हो भन्ने बात लगाइरहेका थिए। भिडियो खोलेर हेर्नुहोस्।
छैन, म अहिले संवादमा छु।
त्यस कारणले गर्दाखेरि झुटा कुरा गर्ने, झुटा तथ्याङ्क दिने, मार्क्सवाद पढेको छ, 16औं शताब्दीको मार्क्सवाद भन्ने महानुभाव तपाईँहरूलाई मैले भनिरहनु पर्दैन नाम, सुईकुच्चा ठोकिसक्नु। 16औं शताब्दीको मार्क्सवाद त्यति सामान्य ज्ञान छैन, 12 खरी खाएको छैन। 1818मा जन्मिएको मार्क्सवाद 19औं शताब्दीको कि 16औं शताब्दीको? मार्क्स 19औं शताब्दीमा जन्मिएका हुन् कि 16औं शताब्दी? त्यति नाथे सानो तिनो सूचना नराख्नेहरू तथ्याङ्क नक्कली डाटा र तथ्याङ्क लिएर तपाईँहरूको बिचमा आएका छन्। यो देशमा अहिले यो सरकार बनिकन 800 किलोमिटर चिल्लो सडक बनेको तथ्याङ्क लुकाउँदै आएका छन्।
ए बानेश्वर हेर्न जानुहोस् त, चाबेल हेर्न जानुहोस् त, कस्तो चिल्लो गाडी छ
सुके धक्का हेर्न जानु भन्नु न, सुके धक्का नि हेर्न जानु भन्नु न।
हरेक ठाउँमा हेर्नुहोस् काठमाडौँभरि।
त्यसो गरौँ त म बोल्दिनँ।
तपाईँ उहाँ बोल्नु, तपाईँको आफ्नो कुरा सक्नु, बिचमा नबोल्नु, तपाईँ आफ्नो कुरा
त्यो सबै अन्तर्वार्ताको ल्याब छ, के बोल्नु परेको?
अहिले अनवान्टेड मान्छे तपाईँले बोला हो
होइन, मैले त्यही भएर त नबोल्नु।
दाइ, यसो गरौँ न, तपाईँ एउटा शिष्ट मान्छे, इमान्दार मान्छे,
मैले बोलेको छु
अन्तर्वार्तालाई दूषित नबनाऊ, राम्रो राम्रो।
तपाईँ पनि दर्शक दीर्घामा बस्दिनु न, अनुशासन सिकाउनुहोस्,
धन्यवाद। अघि रविजीको के अरे रविजी के अरे उहाँ बोल्नु भएको छ नि त।
अनुशासन सिकाउनुहोस्, लोकतान्त्रिक चरित्र कस्तो हुन्छ हेर्नुहोस्।
म बोल्दिनँ, म पनि जान्छु, म पनि जान्छु।
उहाँले अहिले चाहिँ बोल्नु हो नि, अघि चाहिँ उहाँको पालो
होइन, अब त्यो अहिलेको कुरा नगर्नु, सक्यो।
अघि त प्रश्न उत्तर गरौँ भनेको थियो र गरेको।
तपाईँलाई व्यक्तिगत रूपमा सम्मान गर्छु, तर म स्टेजमा बोल्दैछु। तपाईँ you are senior to me, you are senior to me, that's why I regard you. तर म बोलिरहेको बेलामा प्लिज तपाईँ मेरो बुवा बुवा उमेरको त होइन, मेरो बुवा 1978 हुनुहुन्थ्यो, बाँचेको भए 100 वर्षको हुनुहुन्थ्यो, दाइ उमेरको मान्छे, ठिक छ।
म 51 हो, 51 वर्ष हो। सुन्छु।
त्यसकारण प्रजातान्त्रिक संस्कारको लामो पुराण सुनाएर हिँड्ने साथीहरू मेरो कुरा सुन्ने धैर्यता देखाउन सकेनन्। राजा महाराजाको जस्तो व्यस्तता हिँडिहाले, आफ्नो कुरा सुनाउने अनि अरूको कुरा सुन्न नसक्ने चरम अप्रजातान्त्रिक मण्डले चरित्र हो, त्यसैलाई भनिन्छ मण्डले। मण्डले भनेको के? अनि त्यसपछि कार्ल मार्क्स, जसले आफ्नो सिङ्गो जीवन सर्वहाराको मुक्तिको निम्ति, गरिबको मुक्तिको निम्ति खर्चिनुभयो, उहाँको बदनाम गर्ने। अनि हुँदा हुँदा भोलि यस्तो स्थिति आउन सक्छ कि भारतमा, अमेरिकामा, युरोपमा, अल ओभर the world बुद्धको नाम लिनु हुँदैन, किनभने नेपालमा जन्मिएका हुन् बुद्ध भन्यो भने के भन्ने? अनि लक्ष्मीप्रसाद देवकोटाको बारेमा अहिले चीनमा अध्ययन अनुसन्धान हुँदैछ। अनि लक्ष्मीप्रसाद देवकोटा त मेड इन नेपाल हुन्, त्यसकारण कहाँ चीनमा गर्न पाइन्छ भनेर चीनमा आवाज उठ्यो भने यी मनुवाहरू के भन्छन्? होस छ। अनि अल्बर्ट आइन्स्टाइनको अहिले नाम किन लिएको होला? उनी पनि त जर्मनीमा जन्मिएका हुन्। आफूले धोती खुस्केको चालै नपाउने अनि अरूको आफ्नो जिउमा भैँसी हिँडेको पनि नदेख्ने, टेलिस्कोप लगाएर अरूको जिउमा जुम्रा खोज्ने हड्डीखोरहरू, यो सिस्टम विरुद्ध उत्रिएका अपराधीहरू म घोषणा गर्न चाहन्छु, खुलेआम भन्न चाहन्छु, रविजीलाई बदनाम गर्ने, रविजी छुट्नै हुँदैन भन्ने, साँच्चै भन्छु, धमिलो पानीमा माछा मार्न जानेहरू, जसले साँच्चै भन्ने हो भने रविजी यो तोडफोड आगजनी हिंसा कायम होस्, धमिलो पानीमा माछा मार्न पाइयोस्।
भन्नु मैले भन्नु
यदि यिनीहरू रविजीका शुभचिन्तक हुन्थे भने यी मानिसहरू नबोलाएको भोज खान गए जस्तो नबोलाएको मञ्चमा गएर कहिले चितवन पुगेको छ, कहिले कहाँ पुगेको छ, स्वस्फूर्त रूपमा गणतन्त्रवादीहरू 90% भएर सभा आयोजना गर्ने अनि त्यहाँ अक्टोपसले हात्तीले जस्तो सुँड गाडेर अनि जथाभावी आफ्नै नाममा क्यापिटलाइज गर्ने। वाह, क्या टपर टुइया, क्या फटिचर बानी
म त
त्यति गरी नगर्ने।
हो। यस्ता धूर्त, यस्ता बादशाह टाइपका मान्छेहरू हामीलाई ट्युसन पढाउँदैछन्। जतिखेर यो मुलुकमा नेपाली काङ्ग्रेसको कुशासन चलिरहेको थियो, शाही शासनको लुटतन्त्र चलेको थियो, 250 वर्षसम्मको लुटतन्त्र चलिरहेको थियो, यी मान्छेले यिनका बाजे बराजुहरू के गर्दै थिए? के थप्पडी बजाउँदै थिए? जिन्दाबाद, लुटतन्त्र जिन्दाबाद भन्दै थिए, भ्रष्टाचारको गीता गाउँदै थिए। जतिखेर तपाईँले हेरिरहनु भएको छ अहिले जुन खालको विकास भएको छ, न्युजगढ काठमाडौँ फास्ट ट्र्याक, यो मेगा प्रोजेक्ट के नेपाली काङ्ग्रेस वा यिनका पूर्वजले त्यसको शिलान्यास गरेको हो? यही सरकारले गरेको। अनि कृषिमा दीर्घकालीन नीति कसले ल्यायो? बजेट घाटाको कुरा गर्छन्। म अर्थशास्त्रको पनि स्टुडेन्ट हो, म एउटा पिएचडी स्कलर हुँ, रिसर्चमा बोल्छु। मुद्रास्फीति भएको छ संसारभरि, अहिले चिन्ता छ चीनमा, अमेरिका, युरोपमा पनि यस विषयमा डिबेट भइरहेको छ। महँगी, अपराध, भ्रष्टाचार यहाँको मात्रै समस्या होइन, हामीले कन्ट्रोल गर्न खोजेका हौँ। हो, सङ्घीयता नयाँ अभ्यासको छ, भोलि यो परीक्षणमा छ, अलिकति खर्चिलो छ, खर्च धान्न अलिकति अप्ठ्यारै परेको।
हिसाब गरेर
अनि यिनीहरूसँग के रामबाण औषधि छ, के सञ्जीवनी बुटी छ? अनि पिसी सरकारले जादुको छडी घुमाए जस्तो रातारात चमत्कार गर्न यिनीहरू कहाँबाट सक्छन्? वाहियात कुरा छ। अनि गणतन्त्र ल्याउनको निम्ति यिनीहरूको रौँ पनि हल्लिएको छैन। यी गणतन्त्रका कट्टर दुश्मन बाप बैरीहरू हुन्। म तपाईँलाई भन्न चाहन्छु, जसले रवि लामिछानेलाई बदनाम गरेको छ हिजो, अपहरणकारी करोडौँ कमाउने मान्छे भनेर यिनै मान्छेले एउटा फेक पात्र सडकमा खडा गरेर समथिङ तामाङले बोलेको हो कि होइन? यिनीहरूको कार्यक्रममा भिडियो छ कि छैन? डिलिट नगर्नु होला, कमसेकम मैले त सेभ गरेको छु। त्यस कारणले गर्दा आज नक्कली कुरा गर्दै तात्पर्य तिवारी नत्र हामी। हुन त त्यसो त म आफै गौतम हुँ, तर
आमा गौतम भनिदिने कि
मेरो होइन, त्यस्ता मानिसहरू उहाँहरूकै त्यस्तो चरित्र छ। म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, हो हामी पनि यो राष्ट्रको निर्माण गर्ने पृथ्वीनारायण शाहको कदर गर्छौँ, आदर गर्छौँ।
कमाउने सौमा कि
तिमीहरूको कुनै प्राइभेट कम्पनीको पेवा होइन पृथ्वीनारायण शाह। जसरी चीनमा लेनिन खुदैले पनि त्यहाँको रानी क्याथरिना र अलेक्जेन्डरको प्रशंसा गर्नुभएको थियो, माओ सेतुङले पनि युनिफायर किङको बादशाहको प्रशंसा गर्नुभएको छ। त्यसै गरी चङ्गेज खान मङ्गोलियामा 1000 वर्षपछि युनिफायर शासकको रूपमा सम्मान गरिएको छ। त्यसै गरी हामी हाम्रा पूर्वजहरूको इतिहास भुल्न सक्दैनौँ। तर माधव नेपालको सरकार हुँदा भएको विकास, मनमोहन अधिकारीको सरकार हुँदाको उत्कृष्ट विकास र अहिले भइरहेको विकास र पञ्चायतमा भएको विकास, काङ्ग्रेसको कुशासनमा भएको अपराधको विषयमा यिनीहरूसँग आँकडा छ, फेरिस्त छ। टनकपुरको विषयमा किन बोल्दैनन्? राजदरबार हत्याकाण्डको विषयमा किन बोल्दैनन् भने त्यहाँ यिनीहरू आफै फस्ने खतरा छ। मदन भण्डारीको बारेमा धेरै चोरीफोरी गर्यो भने तिमीहरूकै मान्छे कसैले सिआइडी लागेर त्यहाँ हत्या गर्न गएका थिए, त्यसको पनि फेरिस्त निक्लिने बेर छैन है साथी। एन्टी कम्युनिस्ट ग्लोबल फेडरेसनबाट महिनामा 3 लाख रुपियाँ डलर युरो खन खन बुझ्ने मान्छेहरूले ठुला कुरा नगरे हुन्छ। प्रमाण र फेरिस्त हामीसँग सुरक्षित छ। च्याङकाई सेकले स्थापना गरेको एन्टी कम्युनिस्ट ग्लोबल फेडरेसनमा को को छन् बताइदिनु पर्यो, लिस्ट दिनु पर्यो, वाहियात कुरा गर्ने। आज इन्डो वेस्ट नेक्ससमा बसेर चीन विरुद्ध रुस विरुद्ध खेलोमेलो गर्ने यहाँ सुनिहाल्नुभयो। रुस र चीनको यत्रो भर्सना हो, तर के अमेरिकाको बारेमा फ्याट्ट केही बोलियो? समाजवादी देशको धज्जी उडाउने कम्युनिस्ट देशको भनेपछि यी कहाँबाट परिचालित छन् यी मान्छेहरू, बुझ्नु पर्यो। अनि भारतको विषयमा एक शब्द यहाँ किन बोलिएन? हजारौँ हेक्टर जमिन बेचिँदा पुण्य गौतमहरूले हामीले ज्यानको बाजी लगाएर शिरमा कफन बाँधेर आउँदा यी मान्छेहरू किन चुइक्क बोल्दैनन्? के बोलेका छन्? कहीँ बोलेका छन्? भक्तपुरभन्दा ठुलो भूगोल नेपालको मिचिएको छ, किन बोल्दैनन्? यिनका राजा महाराजाले पनि बोलेका छैनन्। मोदीको अगाडि पाउ पर्ने, गिडगिडाउने, तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव भनेर सबै समर्पण गर्ने। हामी चीन विरुद्ध जान्छौँ भन्ने तपाईँलाई एउटा म आज राज खोलिदिन्छु, एउटा रहस्य खोलिदिन्छु। सुर्खेतमा किन भिडन्त गरियो थाहा छ? बाहिर बाहिर नक्कली कुरा गरेर हुन्छ। म मान्छु त्यहाँको मुख्यमन्त्री दुधले धोएको छैन होला, यहाँ हामी चाहिँ को कति कति प्रतिशत त्यस्ता छौँ होला र कमी कमजोरी होला त्यहाँको सरकार छ। जब त्यहाँको सरकारले बेल्ट एन्ड रोड इनिसिएटिभसँग सम्झौता गरेर चिनिया लगानी कर्णाली प्रदेशमा भित्रिने भयो, तब यिनीहरूलाई हनहन्ती जग्गा आयो, किनभने यिनीहरू इन्डो वेस्टको सीता खाएर गीता गाउने अपराधी तत्त्व हुन्, नेपाल विरोधी तत्त्व हुन्। र यिनीहरूले त्यहाँ गएर सुनियोजित रूपमा भिडन्त निम्ताएर त्यो सरकार गिराउन चाहेका हुन्। मसँग प्रमाण छ, प्रेम कैदीजीले पनि यो विषयमा बोल्नुभएको छ। उहाँ पनि अलिकति आफूलाई पुरानो कम्युनिस्ट र अहिले अलि रोयलिस्ट ठान्नुहुन्छ। हेर्नुहोस् डाँफे टिभीको भिडियो, ठुला कुरा गर्ने, भित्री खेल हामीलाई थाहा छैन। र अहिले यो के हुँदैछ थाहा छ तपाईँहरूलाई? हो, रविजी गणतन्त्रवादी भएको हुनाले यी मान्छेहरूले धेरै ठुलो आलोचना गरेका हुन् त्यतिखेर सडकमा। उहाँ मनसा वाचा कर्मणा गणतन्त्रप्रति आजसम्म पनि प्रतिबद्ध हुनुहुन्छ र म आज भविष्यवाणी गर्छु। एक त रविजीको उद्देश्य भनेको जसरी सिएनएनको ल्यारी किङ भने जस्तो त्यो फिल्डको बेताज बादशाह हुनुहुन्छ। हुन त बादशाही उन्मूलन भइसकेको छ। भारतमा करण थापर भने जस्तै उहाँ नेपालको मिडियाको क्षेत्रको सबैभन्दा सर्वोत्कृष्ट व्यक्ति बन्ने उहाँको महत्वाकांक्षा हो, लक्ष्य हो। तर यदि केही कथम उहाँ राजनीतिमा आउनु हो भने दोस्रो अप्सन भन्नुभएको छ, मलाई लाग्छ उहाँको पहिलो छनौट नेकपा हुनेछ। अब हामीले कतिको welcome गर्न सक्छौँ, कति रातो कार्पेट बिछाउन सक्छौँ, त्यो कुरा नेगोसिएसनमा भर पर्ला। र म तपाईँलाई भन्न चाहन्छु, हिजोको चितवनको सभामा केवल रविजीले धन्यवाद दिनुभएको छ। जान त तपाईँहरू पनि मञ्चमा जान चाहनुभएको भए तपाईँहरूलाई पनि छुट थियो। मैले एकजना साथीले मलाई फोन गर्नुभयो, सर त्यहाँ त रविजी मात्रै हो, अरू त सबै नबोलाएका पाहुना हुन्, एउटा उद्घोषक, त्यसपछि रविजी, अरू कोही पनि होइन। अनि म पनि अतिथि थिएँ जसरी भजन कीर्तन गाउँदै गाउँदै त्यसैलाई व्यापार गर्दै हिँडिरहेका छन्। त्यही भएर मैले भनिरहेको छु, अनि वंशानुगत अनि शाह वंशको डाइनेस्टीको मान्छे चाहिन्छ भने, अनि एकातिर यहाँ आउँदाखेरि जता कपाल पाएको त्यतै चलिरहेको छु, अनि जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, अथवा यसो गर्न सक्नुहुन्छ, ताक परे तिवारी नत्र गोतामे भने जस्तो यहाँ गणतन्त्रवादी धेरै साथीहरू देखिसकेपछि हामीलाई त राजावादी पो भन्छन् भनेको छ। पर्मानेन्ट इन्स्टिट्युट चाहिन्छ भनेर बारम्बार भनेको होइन। अनि शाह वंशको कोही चाहियो भने के हो त त्यो? त्यस कारणले गर्दाखेरि अब उता राजावादीहरूलाई 102 डिग्रीको जग्गा आएको छ। यी नक्कली मान्छे हुन् बाबा, यिनीहरूले पारस र ज्ञानेन्द्रको बारेमा खोइलो खनेका छन् पूर्व राजा र पारसको विषयमा। त्यसकारण यिनीहरूलाई भ्याकुर जस्तो लफट्नुपर्छ भनेर उता राजाभन्दा ठुला राजावादीलाई उत्रो टेन्सन छ। फेरि अचम्म लाग्छ मलाई, मण्डलीहरूको चरित्र पनि बडो विचित्र हुँदो रहेछ, दुईजना पनि मिल्न सक्दैन। कहाँ छ सङ्गठन? हिम्मत छ, छातीमा दम।
छ भने चुनाव लडेर देखाऊ, जमानत जफत नहुने स्थिति साबित गरेर देखाऊ। अब उपनिर्वाचन पनि हुँदैछ, त्यहाँ गए पनि हुन्छ ट्रायल गर्न। हिम्मत छ, टाट पल्टिएका छौ।
बोल्न पाइँदैन।
त्यस कारणले गर्दाखेरि तपाईँहरूको धैर्यताको बाँध टुटेको होला। म यति कुरा भन्न चाहन्छु कि कुनै पनि व्यक्ति स्वदेशमा जन्मियोस्, विदेशमा जन्मियोस्, वर्ल्ड क्लास लेजेन्डरी फिगर, ठुला ठुला विद्वान, दार्शनिक, गायक, कलाकार कसैको हुँदैन हो। यो देश विरुद्ध कसैले खेलोमेलो गरेको छ भने त्यसलाई राक्षस बनाऊ हामी चाहन्छौँ। तर यत्रो बेरसम्म यत्रो लम्बेतान जोगीहरूको अखडामा कहिले नटुङ्गिने गरी वेदान्ती बहस दिएको बेलामा सीमा मेचिएको बारेमा एक शब्द छैन। अनि त्यसपछि मोदीको विषयमा केही छैन, अनि ट्रम्पको विषयमा केही छैन, केवल रुस र चीनको चिन्ता छ। कार्ल मार्क्स खुइलाउनु छ, हिटलरलाई प्रशंसा गर्ने मान्छे उनीहरू, एडोल्फ हिटलर, जातिवादी हिटलर, नाजीवादी हिटलरलाई। त्यसकारण तथ्याङ्क तपाईँहरूसँग मात्रै छैन, यो देशको विकासको तथ्याङ्क त्यो फेरिस्त हामीसँग पनि छ। रविजीलाई हामी के भन्न चाहन्छौँ भने कृपया रविजी हेर्नुहोस्, व्यक्तिगत रूपमा दुधले नुहाएको कोही पनि छैन, स्टेनलेस स्टिल जस्तो कोही पनि छैन। फर्निचर कुरा गरेर अनि विदेशी शक्ति केन्द्रको तलुवा चाटेर हुकेर ढोके भएर अनेक किसिमले भ्रम पारेर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, एक 10 वर्षको उमेरमा अनेवार सुबी मार्फत राजनीतिमा लागेको, अहिले असिम पसिम गर्दै बोलेको यो पुण्य गौतम आजसम्म मैले हेर्नुहोस् कस्तो भ्रम फैलाइएको छ। म भन्छु तपाईँहरू सबैलाई आदरणीय युट्युबका साथीहरू, मैले अहिलेसम्म युट्युबको पक्षमा बोल्दाखेरि म पहिला ठुला ठुला मिडियामा इन्टरभ्यू दिन्थेँ, अहिले लगभग बहिष्करणमा परेको छु। मलाई गर्व छ, म भन्ने गर्छु। किन त्यस्तो भयो भने 90% यो देशको मिडियाको मूलधार युट्युब हो भनेर खुलेआम भन्ने को हामी हो। हामी बाहिर गएर कुरा काट्दैनौँ। कसैले मलाई मिसकोट गरेर गलत कुरा लेखिदिएको भरमा अनि त्यही कुरा स्थापित गर्ने गरी केही मान्छेहरूले यो मञ्चमा पनि ध्वनि प्रदूषण गरेको मैले सुने। म भन्छु तथ्य र प्रमाण बिना खबरदार अरूलाई बदनाम गर्न पाइँदैन। बरु तिमीहरूले नि कति कति कुरा चिया पसलमा काटेका छौ, त्यसको हिसाब किताब र प्रमाण हामीसँग छ। म युट्युब र युट्युबर साथीहरूलाई हृदयदेखि सम्मान गर्न चाहन्छु, तपाईँहरूको हक हितको पक्षमा लड्छु र मैले भनेको थिएँ बारम्बार, जसरी चितवनमा एक हिसाबले दमन भएको छ त्यसको एक्सट्रिमली कन्डेम गर्छु भनेर कसले भनेको। ट्रम्पले चुनाव लड्दाखेरि सोसियल मिडिया खास गरी युट्युबलाई ग्लोरिफाइड गरेर मसँग युट्युब छ, मसँग सामाजिक सञ्जाल छ, मसँग फेसबुक छ, त्यसकारण मलाई सिएनएन, बीबीसी अनि इन्टरनेसनल हेराल्ड ट्रिब्युन अनि टाइम, न्युयोर्क टाइम्स केही पनि चाहिँदैन, किनभने मलाई जनताको तागत प्राप्त छ, मसँग सोसियल मिडिया छ भनेर सोसियल मिडिया युट्युबको तागतको विषयमा मुक्त कण्ठले तारिफ गरेको। यद्यपि म डोनाल्ड ट्रम्पसँग वैचारिक रूपमा सहमत छैन, हो त्यो कुराको उदाहरण दिँदै बोल्ने ती महानुभाव हो कि म हिसाब किताब पुरानो भिडियो त होला नि बाबा। युट्युबको साथीसँग कुरा गर्दाखेरि तिमीले के बुझेका छौ भन्दै खसालेर बोल्ने उहाँ कि आफ्नो भाइ उमेरको मान्छेलाई पनि जी लगाएर तपाईँ लगाएर सम्बोधन गर्ने बोल्ने म हिसाब लगाउनुहोस्, कसले सम्मान गर्यो र कसले अपमान गर्यो हेर्नु होला, हेर्दै जानु होला। फैसला एक दिनमा हुनेवाला छैन, हिसाब किताब हुन्छ र गणतन्त्र विरुद्ध खेलोमेलो गर्न आएका, गणतन्त्र सक्छु भनेर शैतानी कसम खाएका मानिसहरू, गणतन्त्रलाई बदनाम गर्नको निम्ति अगाडि बढेका मानिसहरू, विदेशीले छोडेका छौडाहरू जसले हामीलाई अरिङ्गाल भन्छ भने कोही बात छैन, हामी देशको पक्षमा लड्ने अरिङ्गाल हौँ। तिमीहरू जस्तो छौडा चाहिँ होइन है, साम्राज्यवादी विदेशी प्रतिक्रियावादीहरूले छोडेको छौडा होइनौ। तिम्रा मेन्टरहरू, तिम्रा दाजुहरू वर्ल्ड भिजन इन्टरनेसनल भन्ने एउटा समथिङ के भण्डारी भन्ने छ अरे यो देशमा एउटा वकिल, त्यो वर्ल्ड भिजन इन्टरनेसनलको कन्ट्री कन्सल्ट्यान्ट हो, नक्कली पिएचडीका पुरै ठुला। अनि म भन्न चाहन्छु, जसको जीवन नै पारदर्शी छैन, कति पढेको थाहा छैन, कहाँ जन्मियो थाहा छैन, कहाँबाट एसएलसी गर्यो थाहा छैन, हिजोसम्म कहाँ थिए थाहा छैन, बुद्धि बङ्गाएर आएको 10 वर्ष भयो जस्तो लाग्छ, हेर्दा 40 वर्षको देखिन्छन्, 27 वर्षको भनेर ढाँट्दै हिँड्छन्, जन्ममिति रियल छैन। यस्ता मानिसहरूले हाम्रो बदनाम गर्ने। म द्वन्द्वकालमा दुईचोटि पुलिसको कस्टडीमा बसेको जिउँदो शहीद हो, मभन्दा धेरै यातना भोग्ने पनि छन्। मेरो यो औँला फुटेको छ, जिउभरि करेन्ट लगाइएको छ। म लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति हिरासतमा बस्दा मेरो परम पूज्य पिताज्यूको देहान्त हुँदा म बाहिर आएको छु।
हिरासतबाट भागेको छु, आज होइन 2055 सालमा। अब त्यस कारणले गर्दाखेरि पटक पटक हिरासत बसेर लाठी मुङ्ग्री खाएर यातना भएर आउने हामीले ल्याएको लोकतन्त्रमा हामीलाई गाली गर्ने मण्डलीहरू, दुई कौडीका औकात नभएका हुक्के ढोके छातेहरू, चमर हम्कने सन नन्दी बेङ्गीहरू वृन्दाले को छल गर्नको निम्ति अनि जालन्धरको स्वरूप धारण गरेर आएका शीर्षस्थानीय व्रतकथाका मान्छे जस्ता हुन् यिनीहरू। खबरदार, मुखमा राम राम छ, बगलीमा छुरा छ। रवि लामिछानेजीलाई फसाउन चाहन्थे धन्न यो सरकारले विवेक पुऱ्यायो। अदालतमा आफ्नो खालको एक खालको, म तपाईँलाई ढाँट्दिनँ, अदालत अझै पनि एक हिसाबले रुढ छ। अदालतसँग कन्सल्टेसन गरेर छिटोभन्दा छिटो रविजीको मुक्ति हुनुपर्छ भनेर हामी जस्ता मान्छेलाई आएका छौँ, हामीलाई चिन्ता छ। हामी हो रविजीको मुक्तिको निम्ति हिँड्ने, ढुङ्गा खाने अनि बोतल खाने यी मान्छे त फुलमाला लगाएर हिँडेका छन्। पुण्य गौतम सत्तारूढ दलको घटकको नेता भन्छन्, खल्तीमा 20 रुपियाँ नभएर सापट माग्ने स्थितिमा छ। यी मान्छेलाई हैया हैया नोट भारू युरो डलरमा आत्मा बेच्ने म्यान्डेट कसले दियो? को हुन् यिनीहरू? भारतीय खुफिया संस्था रको प्रतिनिधि, सैनिक मिसन चलाउनेहरूसँग फोटो सेसन गर्ने यिनको हैसियत के हो? त्यस कारणले के मैले त्यस्तो गरेको छु? नैतिकताको ट्युसन हामीलाई नपढाए हुन्छ। जो मान्छे शिरदेखि पाउसम्म नैतिकताको वकालत गर्छ, बेलुका भएपछि जाँडको भट्टीमा डुब्नेहरूले अरूलाई होली वाइनको पाठ सिकाउने जो मान्छे, तपाईँलाई म च्यालेन्ज गर्छु, पुण्य गौतम र उसका केही नेताहरूले आजसम्म जाँड रक्सी, चुरोट बिडी, खैनी सुपारी पान गाँजा भाङ केही पनि खाएको छैन। कुन राजा महाराजा मनमोहन अधिकारी जस्तो त्यागी हुन सक्यो? कुन राजा महाराजा गणेश गान्धी जस्तो हुन सक्यो? कुन सूर्यलाल पञ्चायतमा छालाको त्यत्रो तपाईँको सर्पको छाला काण्ड, गलैँचा काण्ड घटाउने तुलसी गिरीको विषयमा पढ्नु पर्दैन। रजगज भन्ने किताब पढ्नुहोस्, कत्रो भ्रष्टाचार भएको छ, सही शासनमा कत्रो लुट भएको छ, कति मान्छे मरेका छन्। अनि विश्वमा परिवर्तन हुँदा ब्लडसेड हुन्छ, दुर्भाग्यवश हुन्छ, त्यो कुरालाई ग्लोरिफाई गरे राज्यले 17,000 मान्छे मरेको छ भने राज्यले त्यतिखेर 100 कडा 80% मान्छे मरेको छ, त्यसको हिसाब खोइ। त्यस कारणले गर्दाखेरि लोकतन्त्र ल्याउनको निम्ति हो, केही मान्छे बिग्रे होलान्, केही मान्छे भ्रष्टाचारी भयो होलान्, यसको मतलब सिस्टम समाप्त पार्छु भनेर सैतानी क्रिया कसम खानेहरूलाई म तपाईँलाई भन्न चाहन्छु, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, नेपालको विकासको निम्ति, समुन्नतिको निम्ति यो देशमा यो सरकारले अहिले समृद्धिको फर्स्ट डिभिजन पछ्याउँदै जग हाल्दै डिस्टिङसन तर्फ अगाडि बढिरहेको छ। तपाईँलाई आशा दिलाउँछु, फर्स्ट डिभिजन उन्मुख छ। र यो सबै चलखेल के को निम्ति म तपाईँलाई भन्न चाहन्छु, रविजीलाई मुक्त गरेर त्यो चलखेललाई हामीले तासको घर जस्तो भतालुङ्ग बनाइदिउँ। त्यो चलखेल भनेको निकट भविष्यमा नेपालमा चिनिया राष्ट्रपति महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट हुँदैछ, तपाईँलाई थाहा छ। पोहोर साल गोविन्द केसीको लासमाथि कात्रो उडाएर त्यो भिजिट क्यान्सल गराएर नेपालमा अरबौं खरबौंको लगानी, जसरी चाइना पाकिस्तान इकोनोमिक करिडोरमा झन्डै 1 खर्बको लगानी भएको छ, हामीले लगानी समिट मार्फत अरबौं रुपियाँ नेपालमा भित्राउने प्रतिबद्धता पनि यही सरकारले विदेशीहरूसँग प्राप्त गरेको छ। हो, सुशासन, शान्ति, विकासको निम्ति zero tolerance against crime and करप्सनको नीतिलाई अगाडि बढाइरहेको यो सरकार आज गएर तपाईँ सचिवहरूलाई सोध्नुहोस्, मन्त्रालयमा कति भ्रष्टाचार घटेको छ भनेर सोध्नुहोस्, क्यामेरा बन्द नगर्नुहोस्, एकपक्षीय विचार नसुनाउनुहोस्। म तपाईँलाई भन्न चाहन्छु, युट्युबका साथीहरू, तपाईँहरूको लोकतन्त्रको निम्ति महान योगदान छ, जसले लोकतन्त्र समाप्त पार्नको निम्ति, जब किलो उखाल्नको निम्ति तपाईँहरूलाई भए नभएका नक्कली डाटा पेश गरेको छ। तपाईँहरूलाई थाहा छ, मार्क्सले यसो भने भनेर यहाँ जुन कुरा सुनाइयो त्यो बिल्कुल छैन मार्क्सवादमा। कुन मार्क्सवाद? दास क्यापिटलमा छ। मार्क्सको कति कुन भोलममा त्यो छ। मार्क्सवाद जसले पढेकै छैन उसले मार्क्सवादको हवाला दिने, अनि त्यसपछि त्यो खालको कच्चा ज्ञानको पण्डित बनेर अखबारी सूचनाको आधारमा ठुला ठुला बात बहादुरी गर्ने यिनी मान्छे हुन्। पोहोर साल गोविन्द केसीको लासमाथि कात्रो उडाएर यो देशलाई असफल राज्य बनाउनको निम्ति उद्यत छन्। यिनीहरूको भित्री चालबाजी थाहा पाउनु हो भने नौनारी फत्रकै गर्छ, ओठतालु खङ्ग्रनै छुट्छ। मैले तपाईँलाई भनिदिइहालेँ, अब नेपालमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भ्रमण, नेपालमा खरबौं लगानी, नेपालको विकास समृद्धिलाई कुनै बाह्र हातको टाँगाले छुनेवाला छैन। अब शान्ति स्थिरता विकासतर्फ शानदार तरिकाले अगाडि बढ्छ। काख कराउँदै गर्छ, पिँढा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के बजार भनेको यही हो। आँखा चम्काउनु पर्दैन दुश्मनहरू, हात पनि लम्काउनु पर्दैन। मुठीभर तत्त्वहरू, मण्डलीहरू स्वस्फूर्त रूपमा रविजीलाई रिहाउनु पर्छ भनेर सडकमा आएको मासको दुरुपयोग गरेर मण्डले तन्त्रको ध्वनि प्रदर्शन गर्ने मान्छेहरू आज ठुला ठुला स्वरमा कुरा गर्ने। हिजो यो देशमा परिवर्तन हुँदा तिमीहरू कहाँ लुकेका थियौ? नेपाली काङ्ग्रेसले भ्रष्टाचार गर्दा तिमीहरू कुन सातपत्र दुलामा लुकेका थियौ? के हिजो रामराज्य थियो? यहाँ त यस्तो यिनीहरूले स्थिति पैदा गरिदिइसके, मानौ रामराज्यबाट पुष्पक विमान चढेर रामै यो पृथ्वीमा अवतरण हुनुभयो भने पनि एकचोटि तिमीहरूले तुरन्त विधि विज्ञान प्रयोगशालामा लगेर डिएनए टेस्ट गरेर रावण हो कि भनेर शङ्का गर्छ। त्यसकारणले हरेकको शरीरमा हिलो छाप्ने, बदनाम गर्ने, गणतन्त्र समाप्त गर्ने क्रिया कसम खाएका वाहियात किसिमको वक्तव्यबाजी गर्ने भुइँफुट्टा टप्पर टुइयाहरू, दुई कौडीका मान्छे, जनआन्दोलनमा कुनै योगदान नभएका सिआइडी गर्ने, देशी विदेशी शक्ति केन्द्रको सिधा खाएर उनीहरूकै गीता गाउने अनि दौरा सुरुवाल चिटिक्क टल्काएर हमला गाली गर्ने यस्ता मानिसहरू, नक्कली मानिस, धन्दा सेठहरूको कामदार कमाराहरू, चुत्था नोकरहरू, हड्डी उनीहरूले रक्षणमा फ्याँकिएको हड्डी खाएर जीवन निर्वाह गर्नेहरूले हामी जीवनभर लोकतन्त्रको निम्ति भोक भोकै अनि समाजवादको निम्ति नाङ्गै सडकमा उत्रिएर यातना पाएर यो अवस्थासम्म आउनेको तिमीहरूले आलोचना गर्ने नैतिकता राख्छौ? नक्कली प्लास्टर लगाएर यातना पाएँ भन्ने विज्ञापन गर्ने। त्यस कारणले गर्दाखेरि मैले कसैको नाम लिएको छैन। प्रमाण खोज्नेहरूको निम्ति यो स्यालको सिङ जस्तो हुन सक्छ, एकमुखी रुद्राक्ष जस्तो हुन सक्छ, दुर्लभ कुरा हुन सक्छ। अब म अन्तिममा तपाईँलाई भन्न चाहन्छु, तर म ती साथीहरूको पनि भलाइ चाहन्छु। समयमै सुध्रिनुपर्छ साथी हो, समयमै सुध्रिनुपर्छ। मौका आउँछ फर्किँदैन, बगेको खोलो फर्किँदैन। समयमै बुझ्नु पर्यो। लोकतान्त्रिक गणतन्त्र विरुद्ध विदेशीहरूले खटाएको सुरमा छौडा बनेर चलखेल गर्नु भएन। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट क्यान्सल गरेर नेपाललाई गरिब अविकसित पछौटे राख्छु भन्ने तिमीहरूको सपना अधुरो हुन्छ। के नेपाल धनी बन्नु पर्दैन? के नेपालमा यी मेगा प्रोजेक्टहरू सम्पन्न हुनु पर्दैन? नेपालमा औद्योगिकरण हुनु पर्दैन? नेपालको आज बजेटरी स्थिति हेर्नुहोस्, नेपालमा के विकास भएको छैन? हिजोको अवस्थाबाट नेपाल कति माथि पुगिसक्यो। हिजो केही घरानाले कब्जा गरेको सम्पत्ति तपाईँलाई थाहा छ, यही युट्युब साक्षी छ, मिडिया साक्षी छ। हिजो केही धन्दा सेठहरूले कब्जा गरेको मिडिया आज कहाँ पुगेको छ? तपाईँहरू स्वयं आफ्नो मालिक हुनुभएको छ। यी मानिसहरूले खोजेको तन्त्र यदि आयो भने तपाईँका यी सारा क्यामेराहरू घरमा सीमित हुनेछन्। अनि कसले एकल फोन गर्दैन त्यो वर्तमान खिच्नुपर्ने केही यसो पारिश्रमिक पनि मिल्थ्यो कि भनेर तपाईँहरू चिन्तित हुनुहुन्छ। अथवा यो क्यामेरालाई मोबाइल आएपछिको पेजर बनाइनेछ। म यति कुरा ग्यारेन्टीका साथ भन्छु। त्यसकारण सुगर कोटेड विषालु चिजलाई तपाईँहरूले महत्त्व नदिनुहोस्। र विश्वमै म भन्छु नेपालका महान विभूतिहरूलाई पनि सम्मान गरौँ। हामी जति कम्युनिस्टहरू जति यो देशमा सच्चा वामपन्थी समाजवादी जस्तो देशभक्त कोही पनि छैन। के कुनै राजा महाराजा पुष्पलाल जति त्यागी भए जननेता कमरेड मदन भण्डारीको नाम बेच्न पाउँछौ? जननेता कमरेड मदन भण्डारी हाम्रा पूर्वजहरू हुन्, वैचारिक पूर्वज। आज बाँचेको भए सबभन्दा बढी छाला यिनीहरूले जननेता कमरेड मदन भण्डारीको काट्थे, फरकै छैन। त्यस कारणले गर्दाखेरि यो लोकतन्त्रको निम्ति 30,000 तलब कसैको नलिकन अनि कुनै विदेशी खुफिया रका एजेन्टहरूसँग फोटो नखिचाइकन मेड इन नेपाल छवि बोकेर अनि त्यसपछि सीके राउतको वकालत नगरिकन। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, self determination and constitution making in Nepal भन्ने किताब एकजना यही अभियन्ताले लेखेका छन्, जसमा नेपालको शान्तिपूर्ण तरिकाले नेपाल टुक्रिन पाउँछ भनेर त्यहाँ वकालत गरिएको छ। त्यो किताबमा विदेशी ज्वाइँले नागरिकता पाउनुपर्छ भनेर आर्टिकल लेखेको त्यो प्रमाण हामीसँग छ। मैले युट्युबमा बोलेको छु, खोलेर हेर्नु होला, मेरो इन्टरभ्यू साक्षी छ। त्यस कारणले गर्दाखेरि साथीहरू, धेरै चर्का बात बहादुरी नगरौँ, सबैका हुलिया देखिएको छ। मलाई जहाँसम्म लाग्छ रविजीले यी सारा मानिसहरूलाई चिन्नु भएको छ र मैले विश्वास प्रकट गरेँ रविजी एउटा उत्कृष्ट सञ्चारकर्मी बनेर अगाडि बढ्नुहुन्छ। यो सरकारले कतै नगरेको काममा सरकारमा घुस्ने ग्याङस्टरहरूको फाइट भिडन्तको परिणाम हो। शालिग्रामजीको परिवारलाई पनि न्याय मिल्नुपर्छ। हामी त्यसको निम्ति के गर्नुपर्छ खटिन तयार छौँ। सुरुदेखि अहिलेसम्म हाम्रो एउटै अडान छ, त्यो हो दुधको दुध छुट्टिनुपर्छ, पानीको पानी छुट्टिनुपर्छ। मैले भनेको थिएँ रविजी यही स्टेजमा उभिएर यी महानुभावहरूले छुट्ने सम्भावना छैन भनिरहँदाखेरि बडो सकारात्मक भावबाट फुलको आँखाबाट फुलै हेर्दै रविजी मुक्त हुने 99% सम्भावना छ, 1% त कहिलेकाहीँ गडबडी हुन सक्छ, उहाँ छुट्नुहुन्छ छुट्नुहुन्छ भनेर मैले भनेको हो कि होइन? त्यसको निम्ति बोतल खाएको लडाइँ लडेको हामीले हो कि होइन? म भन्न चाहन्छु यो देशको होनहार पत्रकार, कमजोरी त ममा पनि छ, हर कसैमा छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यति भन्न चाहन्छु कि अहिले जसरी देशको समृद्धि र विकासको एउटा रूपरेखा तयार भएको छ, तपाईँलाई भन्न चाहन्छु अब नेपालमा 1.2 ट्रिलियन डलर, 12 खर्ब अमेरिकी डलर विश्वभरिबाट लगानी आउँदैछ। नेपालको विकास हुँदैछ। सिङ्गापुर जस्तो देश छ, सिङ्गापुर बनाउने प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ। 1000 माइलको यात्रा हो त्यो, एक रातमा पुरा हुँदैन। यो सरकारले शिलान्यास गर्छ, काम अगाडि बढाउँदै जान्छ। अधुरो रह्यो भने त्यो पिँडो हामी सम्हाल्छौँ। एक हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली राष्ट्रिय झन्डा बोकेर, अर्को हातमा समाजवादको रातो झन्डा बोकेर हमेसा हामी अगाडि बढ्छौँ। र म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो हो यो लोकतान्त्रिक गणतन्त्र समाजवाद। त्यसकारण कुनै बाराको टाँगाले आँखा नचम्काए हुन्छ, हात नलम्काए हुन्छ र खेलो फड्को नगरे हुन्छ। प्रेतबाट मसान बिउजिँदैन, डाइनोसर फेरि बिउतिँदैन, खेरुवाको बोटमा जाइफल फल्दैन, प्रतिगामीको सपना लाटो कसैको सपना साबित हुनेछ। धन्यवाद।